रुख बिरुवालाई फाँड्दै आगोको ज्वाला लिएर हल्ला गर्दै आएको देखेर पर ठूलो रुखमा बसेका ती बाहुनले देखी आज हामीलाई नछाड्ने नै भए, अब के गर्ने? एउटा गाउँ नजिकैको जङ्गलमा लाम्काने गरेका राक्षसहरू बस्दा रहेछन्। डाँडापारीको जङ्गलदेखि केही किलोमिटरमा सर्वसाधारण मानिसहरूको बस्ती थियो। त्यहाँ केही घर जोगी तथा बाहुन ब्राह्मणहरूका पनि थिए। सधैँ अरूको घरमा पूजापाठ लगाएर दैनिकी मागी ल्याएर आफ्नो परिवारको जीविका चलाइरहेका ब्राह्मणहरूको छोराछोरीहरूलाई राम्रो शिक्षा दिन गाउँकै कमाइमा पर्याप्त नभएको हुँदा एक दिन दुई ब्राह्मणले सल्लाह गरी गाउँदेखि टाढा अर्को सहरमा गएर केही रुपैयाँ पैसा कमाई ल्याउने भनेर घरदेखि हिँडे। दिनभरिको हिँडाइमा लथम्म थाकेका यी दुई ब्राह्मण जङ्गलको बाटो काट्न केही समय अझै बाँकी थियो। हिँड्दा हिँड्दै जाँदा झमक्कै साँझ पर्यो। अझै केही घण्टा हिँडेपछि मात्र पल्लो डाँडा काटेर गाउँ आइपुग्ने भएकोले उनीहरू निकै थकित भएकोले रुखको फेदमा बस्दै हिँड्दा अन्धकार रात पर्यो। जङ्गलको बाटो बाघ, भालु, साँप, किराहरूको डरले थरथर काँप्दै हे हरि, हामीलाई बास बस्ने ठाउँ देखाऊ भन्दै पुकार्दै डराई डराई हिँड्दै थिए। अँधेरी रातले गर्दा अब उनीहरूले बाटोलाई समेत ठम्याउन सकेन। तर त्यही अलि टाढा जुन किरीको झैँ झिपझिप थिपथिप गरेर बत्तीको उज्यालो देखेर अलि आँट गरेर पाइला छिटो छिटो लम्काए। दुवैले त्यही बास माग्ने मिलोमितो गरेर सानो झुपडीको नजिकै बाहिरपट्टि उभिएर बोलाए, होइन, कोही घरमा हुनुहुन्छ कि? गुमसुन्न जङ्गलमा एउटा सानो कुटी देखेर खुसी हुँदै बास माग्न आएको छौँ हामी त। पल्लो डाँडा काटेर गाउँ जान हिँडेका यही रात पर्यो। औँसीको रात चकमन्न सुनसान छ। लथ्रम्म भएर पसिनै पसिनामा भिजेका ती दुई ब्राह्मणले निधारको पसिना शिवको जट्टाबाट गङ्गा बहेझैँ औलाले पसिनालाई निथार्दै बाहिरको बरन्डामा थुचुक्क बसेर खुइ खुइ गर्न थाले। खै कोही पनि बोल्दैनन् त, छैन कि क्या हो? बाहिर गुनगुन गर्ने को हो हँ? लाम्काने राक्षसले भन्यो। दिनभरि भोकै प्यासी बसेका धेरै छोराछोरी भएका त्यो राक्षस ती दुई ब्राह्मणलाई देखेर अति नै खुसीले गदगद भई झुपडीको एउटा कुनाबाट निस्किँदै भन्यो, ओहो, मध्यरातको पाहुना भगवानले पठाएका, हाम्रो सानो झुपडीमा आउनुहोस् भित्र, किन नदिनु र बास? तपाईँहरूलाई देखेर मन अति नै हर्षित भएको छ, अति नै खुसी छु। लौ भित्र जाउँ, म केही खानेकुरा श्रीमतीलाई तयार गर्न भन्छु। तपाईँहरू अति नै थाक्नु भएको छ, हातमुख धोएर बस्नुहोस्, ऊ पर त्यहाँ धारा छ। बाहिरबाट पातको झुपडी चाहिँ देखिए पनि भित्र भने अति नै ठुलो र फराकिलो अनि धेरैजना परिवार देखे। बाहुनले सोधे, सबैजना एकैसाथ हुँदा अति नै रमाइलो हुन्छ होइन त? तर परिवार चलाउन एक्लोको कमाइ भयो भने चाहिँ धेरै गाह्रो हुन्छ। तपाईँका पनि बच्चाहरू साना नै रहेछन्। आज दिनभरि बाटो हिँड्दा एकजनालाई पनि देख्न पाएको थिएन। यहाँ आएर सबै परिवारलाई देख्दा खुसी लाग्यो भन्दै ती दुई ब्राह्मणले कुरा गरे। लाम्काने राक्षसले आफ्नी श्रीमती लाम्कानेलाई ठुलो स्वरले थर्काउँदै भन्यो, घरमा पाहुना आएको थाहा पाएनौ कि कसो? आफ्नो कुरामा सबै मस्त छौ त। जा गरेर सबै मिलिजुली मिठो खाना बनाएर पाहुनाको सत्कार गर, अनि तिमीहरू पछि रमाउनु। लाम्कानेले उसको छोरा लामबादेलाई अराउँदै भन्यो, तैँले गएर राम्रोसँग बिछ्याउन तयार गर। खानाको परिकार पाकेको मिठो बास्नाले बाहुनहरू आपसमा कुरा गर्न लागे। घर झुपडी भए पनि मन भने अति नै ठुलो भएको रहेछन्। सम्पत्ति तु केही देखिँदैन, हामी झैँ दिनभरि कमाएर परिवारको जीविका काट्ने झैँ देखिन्छन्।
जे भए पनि मनोखरी रहेछन्। आजको रात काटेर बिहान चाँडै उठी हिँड्नुपर्छ। दिनभरिमा त डाँडा काटेपछि गाउँ पुगिन्छ। उनीहरू आनन्दको सास लिँदै मात्र के थिए, शरीरको पसिना मात्र केही उभाएको थियो। लामकानीले भान्साबाट कराइन्, ए लामबाधे, गएर पाहुनालाई भान्सा तयार भयो भन त, बोलाएर ल्याऊ। लामबाधे, लौ हजुर खान जाउँ, हजुरहरू पनि खाना खाएर आराम गर्नुहोस्, अनि हामी पनि गर्छौँ। रात छिपिएको छ, हुन्छ नि बाबु, किन यति दुःख गर्नु पर्थ्यो र भन्दै ती दुई ब्राह्मण भान्सातिर पसे अनि पिर्कामा बसेर धेरै परिकारको मिठो खाना एकैछिनमा पकाएको देखेर मन हर्षित गर्दै दिनभरि भोकले प्यासिएको मन धमाधम ठुलो ठुलो गाँस हालेर खान लागे। लामकानी मुसो मुसो हाँस्दै मनमनै भन्दै थिए, ल ल खाऊ खाऊ, अहिले तिमीहरू भोकको छौ, मनलाई सन्तुष्ट पार, अलिक बेरमा तिमीहरूलाई हामीले त्यसै गरी पकवान बनाएर आत्मा तृप्त गर्नेछौँ। हामी पनि तिमीहरू जस्तै दिनभरि केही खान नपाएर भोकले चुइचुइ गरेर बसेका छौँ, मनमा गुन्दै बसी। एकछिनपछि लामकानी केही लिनुहुन्छ कि? त्यही बेला पल्लो कोठामा बसेर लामकानीको छोराछोरीहरू आपसमा झगडा गर्न लागे। म आज ह्याकुला खान्छु, धेरै दिन भएको छ खाना नपाएको। अर्कोले भन्छ म खुट्टाको फिल्ला खान्छु, त कोही के कोही के। यस्तै प्रकारले कुरा गर्दा खासा खुसो गरेको ब्राह्मण बुढोको कानमा पर्यो। ओहो, आज त नराम्रो गरी पो फसिएछ त, हामी त राक्षसको घरमा पो आइपुगेको रहेछौँ। यो मध्यरातमा अब कतै जाने ठाउँ पनि छैन, लौ के गर्नु अब भनेर चिटचिट पसिना आउन थाल्यो। खाना पनि सर्किए झैँ भयो। लामकानी केही थपौ कि भनेर भनिन्। भयो, यही खाएको पनि निस्केला भयो भनेर बाहुनले भन्यो। लौ हिँड्नुहोस्, म तपाईँहरूलाई सुत्ने ठाउँ देखाइदिन्छु, गएर आराम गर्नुहोला। हामी त हात धोएर कुल्ला गरी आउँछौँ है नानी। बाहुनले त्यति भन्दै बाहिर हात धुन आएको बेला अर्कोलाई भने, तिमीले केही सुन्यौ? हामी कुनै साधारण मानिसको घरमा होइन, यो घनघोर जङ्गलमा कसरी एउटा झुपडी मात्र भएका मानिसहरू बसे होलान् भनेर आकन्दै सोच्दै थिएँ। तर यो साधारण मानिसको घर होइन रहेछ, राक्षसको पो परेछ। हेर्दा मानिस झैँ रूप परेर बसेका रहेछन्। हामीलाई एकछिनपछि काटेर उनीहरू आफ्नो आत्मसन्तुष्ट गर्न कुरा गर्दै धेरै भोकाएका छोराछोरीहरूलाई पानी उमाल्न त हतियारलाई धारिलो पार भन्दै अराउँदै थियो। ए सुन्छु, बिस्तारै बोल भन्दै थियो। हामी सुतेको बेला हामीलाई काट्ने कुरा गरेको मैले सुने, तिमीले सुन्यौ कि? मैले पनि सुनेर नै खाना सर्कियो। हामीलाई आज मारिने भयो, उपाय केही देख्दिन। अब हामीले उनीहरूलाई भित्र होइन बाहिर सुत्ने भनेर भन्नुपर्छ अनि राति भाग्नुपर्छ, अरू उपाय छैन। अर्को बाहुनले भन्यो, हामी कहाँ र कसरी भाग्ने, आँखाले केही देखिँदैन। आज कस्तो दुर्भाग्यले राक्षसको फेला परिएछ नि। मिठो बोली, मन्द मुस्कान र एकैछिनमा धेरै परिकार खाना दिएको परिणाम थाहा पाएका ब्राह्मणले अब बाँच्ने उपाय कौशल्य लगाउन थाले। जसरी मानिसको शरीरमा भूत प्रेत लागेको भनेर त्यही बाहुनहरूले झारफुक गरेर उपाय बताउँछन् र आत्मसन्तुष्ट दिन खोज्दछन्, हो ठिक त्यसै गरी अब जे भए पनि मरिने नै भयो, सकेसम्म बाँच्ने कोसिस गरौँ भन्दै ल आउनुहोस् है, हजुरहरूलाई भित्र पल्लो कोठामा बिछ्याउन तयार पारेका छौँ, गएर आराम गर्नुहोस्। टाढाबाट अति नै थाकेर आउनु भएको छ, गएर सुत्नुहोस्। दुवैले एकअर्कालाई हेरे अनि एउटाले बोलाए, ए नानी, हामीलाई बाहिर बरन्डामा यसो एउटा सानो गुन्जी बिछ्याइदेऊ, त्यहीँ ठन्डा खुल्ला हावामा मिठो निन्द्रा लाग्छ। हाम्रो सधैँ बाहिर सुत्ने बानीले गर्दा भित्र उकुस मुकुस भएर निन्द्रा लाग्दैन, त्यसैले बिछ्याउन हामीलाई चाहिँदैन, एउटा कम्बल भए पुग्छ यसो शरीर ढाक्न। ए भइहाल्छ नि, तर बरन्डाको छेउमा हाम्रो सानो भकारी छ, त्यही छेउमा लगाइदिन्छु नि त। अँध्यारोमा केही देख्नुहुन्न नि, कतै निस्किनु परे बोलाउनुहोला है, हामी सुतेको हुँदैनौँ। हुन्छ बाबु। राति सबै सुतेको बेला भाग्ने दाउ खोज्दै गरेका ती दुई सुते झैँ गरी घुर घुर घुरे झैँ गर्न थाले। ए ल, थाकेर लथ्रम्मै भएका यी दुई निधाए भनेर लाम्काने राक्षसले भन्यो, ल गएर पानी बसाल, आज मिठो गरी पकाऊ है त कबाब। यस्तो कुरा सुतेका झैँ गरेका बाहुनले अब यही कुरामा यिनीहरू मस्त भएको बेला भागौँ भनेर बिस्तारै आफूले ओढेर सुतेका कम्बल भकारीलाई गुटमुट्ट पारेर छोपिदिए। अनि आफूहरू त्यहाँबाट निस्केर अलि निकै परको एउटा ठूलो रुखमा माथि चढेर हरि नाम जप्दै जसरी बाँदरले रुखलाई च्याप्प पक्रेर बस्छ ठिक त्यसै गरी हाँगोलाई पक्रेर थर थर काप्दै हे प्रभु हाम्रो प्राण बचाऊ भन्दै तप तप गालामा नरोकी बगेका आँसु हातको कुइनाले घरिघरि पुछ्दै बसेका थिए। चम्किला हतियारको साथ पानी भक भक उमालेर सबैजनाले चारैतिरबाट घेरी बाहिर सुतिरहेका ती दुईलाई काट्न लाम्कानेले खुकुरी उठाएर हान्यो। मानिसलाई हानेको सम्झेर आफ्नो बल प्रयोग गरेको त्यो चम्किलो खुकुरीले उसको भकारी दुई फक्क भयो अनि अलिकति पनि नचलबलाएकोले त्यो ओढ्नी उठाएर हेर्दा त भकारी पो दुई टुक्रा भएको देखेर ए लौ, तिनीहरूले त हामीलाई यति ठुलो चकमा दिएर भागेछन्, कहाँ गए होलान् त? ल त सबैजना एउटा मुस्लो आगो लिएर खोज्न हिँड, आज तिनीहरूलाई नकाटी हुन्न भन्दै रिसको चुर भएर रातारात आँखा गर्दै आँखा गर्दै सबै रन्थनिएर खोज्न हिँडे। रुख बिरुवालाई फाँड्दै आगो ज्वाला लिएर हल्ला गर्दै आएको देखेर पर ठूलो रुखमा बसेका ती बाहुनले देखी आज हामीलाई नछाड्ने नै भए, अब के गर्ने भन्दै दुवै लस्याक लुसुक अलि माथि चढ्न थाल्दा खस्याक खुसुक आवाज सुनेर माथितिर हेर्दै जाँदा आगोको राखो लिएको छोराले देखेर चिच्यायो, बाबा बाबा, यहाँ लुकेर बसेका रहेछन् यी, आउनु त हेर्नु। यस्तो सुनेर लाम्काने रिसले चुर हुँदै ल तिमीहरू चारतिरबाट घेरेर लाम्बादे त्यहाँ चढेर त्यसलाई झार, त्यहाँबाट झरिसक्दा म एकैचोटि छिनाउँछु। यस्तो सुनेर एउटाले रुखको फेदमा माथितिर आगो देखाएर अरू चढ्न थाले। बाबुआमा आँखा माथि लगाएर एकोहोरो हेरिरहेका थिए। त्यही बेला डरले लक लक काप्दै माथिबाट ती दुई बाहुनले दिसा र पिसाब फेर्न लागे। रुखको हाँगामा ठोकिएर त्यो दिसा पिसाब आकाश माथिबाट बर्सिएको पानी झैँ त्यो दुई बाहुनका पिसाबले बलिरहेको आगो निभ्यो र दिसाले आँखाभरि पर्नाले केही देखेनन्। लौ, यो अँध्यारोमा केही देखिँदैन, आँखामा खै के पर्यो पर्यो, यति बेला किन पानी पर्नु परेको हो? बलिराखेको आगोको राखो पनि निभ्यो, खै कसरी तिनीहरूलाई उतार्नु अब भन्दै कराउन लागे। लाम्कानेले भन्यो, भयो अहिले अँधेरी रातले होला केही देखिएको छैन, पानी पनि अहिले नै पर्नु परेको, ल हिँड फेरि भिजिन्छ, यिनीहरू कहीँ जाँदैनन्, एक बिहानै आएर पक्रेर लानुपर्छ। लाम्बादेले भन्यो, ए बाबा, म यहीँ बस्छु कुरेर, तर आँखा पो देख्दिन, खै के पर्यो माथिबाट झरेर। ल पर्दैन, बिहानै झिसमिसेमा आएस भन्दै सबै घरतिर लागे। यसरी ती बाहुनहरूले मनमा श्रीहरिको आराधना गर्दै बिस्तारै रुखबाट ओर्लिएर आफ्नो प्राण बचाउन त्यहीँदेखि भागे। आँखाले केही देखिँदैन, लछार पछार हुँदै रुखमा ठोकिँदै शरीरका सबै कपडा छिनछिन भएर च्यातिएर त्यसरी भाग्दै जाँदा केही समयपछि झिसमिसमा देखिएको उज्यालो र डाँडा नजिकैको आएको देखेर खुसी हुँदै बिहानीको सूर्यलाई प्रणाम गरी आफ्नो प्राणको रक्षा गरिदिनु भएकोमा आभार प्रकट गर्दै एकैछिन थुचुक्क बसे भुइँमा। यसरी हिम्मत र बुद्धि अपनाएर राक्षसहरूसँग बाँच्न सफल भएका यी दुईले सधैँ प्रभु परमात्मा प्रति शिर झुकाउँदै बुद्धिजीवी विवेकशील मानवको परिचय दिँदै उदाहरण बनेर देखाए।